वित्तीय बजारमा तरलताको चाप परिरहँदा शेयर बजार लामो समयदेखि घट्दो अवस्थामा थियो। तर केही दिन यता परिसूचक धेरै घटेको आकलन नयाँ र साना लगानीकर्ताले गर्दा बजारमा माग बढ्न गई परिसूचक सकारात्मक भएको थियो। तर फेरि बिक्री चाप बढ्न थालेपछि परिसूचक ऋणात्मक बनेको हो। सोमबार नेप्से 7.47 अंकले घटेर १,१५४ अङ्कभन्दा तल झरेको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। शेयरको बिक्री चाप बढे पनि 169 कम्पनीको 36 करोड 7 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। कारोबारमा आएका अधिकांश परिसूचकमा गिरावट आउँदा नेप्से दबावमा देखिएको हो। पछिल्लो केही दिन साधारण शेयरको भन्दा संस्थापक शेयरको कारोबार बढेको देखिन्छ। सोमबार ग्लोबल आइएमई बैंकको 6 करोड 39 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। युनाइटेड फाइनेन्सका शेयरधनीले 8.72 अङ्कले कमाएका छन् भने जनउत्थान सामुदायिक लघुवित्तका शेयरधनीले सबैभन्दा बढी गुमाएका छन्।